I want to thank my mom, like हुन्छ नि, फर
आफ्नो खुन हो नि, 9 महिना उसलाई पनि त गर्भमा राखेर जन्माएको हो।
हामीले अहिलेसम्म कानुनबाट केही पनि राइट्स पाएको छैन, न त नागरिकतामा न त। मलाई पनि लाग्छ कि प्रस्टिट्युसन पनि लाइक किन उहाँहरू जस्तो मान्छे प्रस्टिट्युसनमा लाग्छ भन्नाले I got a knowledge like किनकि काठमाडौँ सहरमा बाँच्नको लागि लाइक पैसा चाहिन्छ।
पहिला पहिला चाहिँ मलाई लाग्थ्यो अनुपमले चाहिँ त्यो लेडिज जस्तै लुगा नलाओस्। अब भगवान्ले केटा पनि उसलाई दिएको छ, केटी पनि दिएको छ।
अब सबभन्दा त ठुलो उहाँहरूले मलाई एक्सेप्ट गर्नुभएको छ जस्तो म छु।
सूत्र एन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका दर्शकवृन्द, यहाँलाई स्वागत गर्न चाहन्छु। म छु दिपेन्द्र घिमिरे। हामीले धेरै कलाकारका अन्तर्वार्ताहरू हेऱ्यौँ, धेरै कलाकारले के गर्दैछन् पनि हेऱ्यौँ, धेरै कलाकारले गरेका सेलिब्रेसनहरू पनि हेऱ्यौँ। आज म तपाईँहरू बिचमा एकजना त्यस्तै दुलैलाई निम्त्याउँदैछु। उहाँसँगको छोटो कुराकानी, धेरै हामी कुराकानी गर्ने छैनौँ किनभने उहाँको व्यस्तता भजनमा छ। दुलै हुनुहुन्छ, भजनमा हुनुहुन्छ, आखिर किन हुनुहुन्छ? मैले दुलै भनिरहँदाखेरि कसैको विवाह भइरहेको छ जस्तो तपाईँलाई लाग्न सक्छ, तर मैले उहाँको गेटअप हेरेर उहाँलाई दुलै सम्बोधन गरिरहेको छु। तर आज उहाँले आफ्नो जन्मदिन मनाउँदै हुनुहुन्छ। उहाँलाई सर्वप्रथम हामी जन्मदिनको शुभकामना दिन्छौँ अनि उहाँ को हुनुहुन्छ, उहाँको परिचय अलिकति अगाडि जोड्न चाहन्छु। यहाँले अनुपम श्रेष्ठलाई धेरैले चिन्नुहुन्छ, डिजाइनर हुनुहुन्छ, सँगसँगै कलाकार पनि हुनुहुन्छ, धेरै चलचित्रमा अभिनय गरिसक्नु भएको छ, धेरै ड्रेसहरू डिजाइन गरिसक्नु भएको छ। विशेष गरेर यदि यहाँहरूले उहाँको बर्थडेलाई हेर्नुहुन्छ भने बर्थडेमा उहाँले लगाउने डिजाइन सम्भवतः नेपाली चलचित्र क्षेत्रभन्दा अलिकति पर गएर बलिउडलाई हेर्ने हो भने बलिउड हिरोइनले लगाउने ड्रेसको डिजाइन उहाँ आफै डिजाइन गर्नुहुन्छ अनि आफै पहिरिनुहुन्छ। अनुपम श्रेष्ठ सँगसँगै उहाँकी मम्मी हुनुहुन्छ आज हामी बिचमा। उहाँले आज आफ्नो जन्मदिन मनाउँदै हुनुहुन्छ। मैले मम्मीलाई दुलही भनेर सम्बोधन गरेँ किनभने दुबोको माला लगाउनु भएको छ, चट्ट दुलही जस्तो रातो सारीमा सजिनु भएको छ। आज मम्मीले कतिौँ जन्मदिन मनाउँदै हुनुहुन्छ?
अहिले 52। हजुर।
52औँ जन्मदिन मनाइरहँदाखेरि छोरीको जन्मदिन अर्कै एउटा उल्लास हुन्छ। विशेष गरी यहाँले आफ्नो जन्मदिनमा चाहिँ भजन गरेर दिनभरि भजन कीर्तन गरेर चाहिँ मनाउने गर्नुभएको छ। हरेक वर्ष जस्तै यो वर्ष पनि भजन भइरहेछ, हामीले ब्याकग्राउन्डमा सुन्न सक्छौँ। आखिर यो भजन नै चाहिँ किन यहाँको रोजाइ?
म चाहिँ एउटा धार्मिक आस्था भएको मान्छे हुनाले त्यही भएर म चाहिँ भजन कीर्तन आफ्नो जन्मदिन, भगवान्ले हामीलाई यो संसारमा जन्म दिनुभएको छ यो धरतीमा होइन, अनि उहाँको लागि जन्मदिनको दिन चाहिँ उहाँकै लागि म जहिले पनि आफ्नो टाइम दिएर भजन कीर्तन लगाएर सबैलाई बोलाएर अनि सबैलाई खुवाएर भजन कीर्तन गरेरै म बस्छु होइन। म एउटा हिन्दू भएको हुनाले त्यही भएर म भजन कीर्तन जान्छु। मलाई त्यो पार्टी गरेर एकदम होटेलमा गएर त्यस्तो गर्न मन छैन। मैले 12 वर्ष भइसक्यो यसरी जन्मदिन मनाइराखेको छु। त्यही भएर भजन कीर्तनमै मेरो इच्छा छ। म एउटा धार्मिक भएको हुनाले पनि होला सायद।
यहाँले यति धेरै भजन कीर्तन गर्नुभएको छ, यति धेरै भक्ति गर्नुभएको छ, त्यही भक्तिको उपहार मान्नुपर्छ हामीले, अनुपम श्रेष्ठ जन्मिनु भएको छ।
हो, अनुपम भगवान्कै then हो, किनभने ऊ जन्मेकोदेखिकै मेरो घर राम्रो पनि भएको छ र मैले छोरी छोरी भनेर होला सायद ऊ छोरी पनि हो छोरा पनि हो मेरो। त्यही भएर यो जहिले पनि मैले बर्थडे गर्दाखेरि अनुपमले सबै मेरो लागि सबै चिज उसले नै गरिदिन्छ। अब यो मेकअप आज सबै यो मनोज लामा छ, अनुपमकै साथी मनोज लामा मेकअप म्यान, उसले नै गरिदिएको हो आज मलाई। अनि मेरो छोरा, अब छोरा पनि हो छोरी पनि हो भनिहालेँ नि, मेरो गड गिफ्ट हो अनुपम, भगवान्ले दिएको गिफ्ट हो यो मेरो। त्यही भएर म अनुपमको मम्मी भएको हुनाले सबैलाई त्यही भन्दछु।
अब अनुपमलाई बल्ल बल्ल स्वागत गर्ने बेला आयो होइन, किनभने आज मम्मी विशेष हुनुहुन्थ्यो हाम्रा लागि। मम्मीका लागि चाहिँ हजुर हुन्छ हस्, त्यस पछाडि म उठ्छु।
म यसो टिका लगाइदिन्छु।
यो मैले जन्मदिन पनि मनाएँ, सँगसँगै टीका ग्रहण गरेको छु मम्मी, यहाँको आशीर्वाद मलाई पनि लाग्नेछ छोराको रूपमा। अनुपम, अब यहाँलाई स्वागत।
Thank you, thank you Sutra Entertainment.
यहाँलाई जानकारी गरौँ होइन।
First of all त I am very shocked like Dipendraji Sutra इन्टरटेनमेन्टमा and congratulation.
Thank you so much. धेरै पछाडिको ग्याप पछाडि फेरि पनि सूत्रमा जोइन भएको छु। दर्शकहरूलाई जानकारी गरौँ, केही समय पछाडि हामी तयारी गर्दैछौँ, अनुपमको आफ्नै एउटा सो पनि सूत्र इन्टरटेनमेन्ट मार्फत आउँदैछ।
आज म के गर्न लगाउँछु भन्दाखेरि मैले धेरै अन्तर्वार्ताहरू गरिसकेँ, अनुपमसँगै पनि गरेको छु। आज हामी आमा र छोराछोरीको एउटा अन्तर्वार्ता हेर्नेछौँ। म अनुपमलाई माइक दिन्छु, प्रश्न तपाईँको, उत्तर मम्मीको।
प्रश्न मेरो।
त्यो प्रश्न तपाईँको, उत्तर मम्मीको।
It's very hard.
All your सब केही प्रश्नहरू मम्मीलाई सोध्नुपर्छ।
सो सर्वप्रथम सबैजनालाई म हटी नटी अनुपम श्रेष्ठको तर्फबाट हृदयदेखि नमस्ते। र उहाँ चाहिँ मेरो जन्म दिने आमा होइसिन्छ, Sharada Shrestha. She is all mine, like without her nothing is possible, like हुन्छ नि। So she is my pillar हुन्छ नि। So she has given me a lot of like सबै चिज लाइक सेक्रिफाइस गर्नुभएको छ। So I love you so much and happy birthday, so happy birthday to you mom.
Thank you so much my son.
अब मम्मीलाई त म प्रायः त्यति धेरै प्रश्न सोध्न सक्दिनँ होइन, तर पनि आफ्नो अब we are three, तिनजना हुनुहुन्छ होइन, म सबभन्दा कान्छो। तर लाइक त्यस्तो अब माया भनेको चिज चाहिँ उहाँहरूले कहिले पनि छुटाउँदैन, आमाले कहिले पनि छुटाउँदैन। त्यही भएर माया भनेको बराबर सम्मान हिसाबले गर्नुहुन्छ मेरो मम्मीले चाहिँ। सो त्यस्तो प्रश्न चाहिँ मसँग त्यति उचित छैन, तर मम्मीलाई चाहिँ एक दुईवटा प्रश्न सबभन्दा चाहिँ मम्मीको चाहिँ सबभन्दा धेरै खर्च चाहिँ केमा हुन्छ?
मेरो त धेरै खर्च केमा, यही अब धार्मिकमा हुन्छ मेरो धेरै खर्च। धार्मिकहरूमा अब यही दान दक्षिणा गऱ्यो, कति कति भागवतहरू हुन्छ, आफूलाई अतिथिमा बोलाउनुहुन्छ उहाँहरूले, त्यहाँ गयो त्यहाँ यसो दियो होइन, त्यही त हो नि मेरो खर्च भनेको। अरूमा त म खर्च गर्दिनँ। अब यही बर्थडे सड्डे गर्दा भगवान्को लागि हो, कसैको लागि खर्च गरेको होइन, मैले भगवान्को लागि हो। म भगवान्को हो, भगवान् मेरो हो, म भगवान्को हो।
सो मम्मी हजुरलाई चाहिँ बिहानै उठ्ने बित्तिकै होइन, सो लाइक कसको अनुहार हेर्न चाहिँ इच्छा लाग्छ सबभन्दा धेरै?
म पहिला बिहानै उठ्छु अनि म पहिला हातलाई ढोग्छु, अनि त्यस पछाडि भगवान्लाई सम्झिन्छु, सबै भगवान्हरूलाई सम्झिन्छु। म एक त दुईचोटि किडनी ट्रान्सप्लान्ट गरेर बाँचेको मान्छे हुँ होइन, त्यही भएर सबसेभन्दा म भगवान्लाई thank God भन्छु। अनि त्यस पछाडि अनि दाँत साँत मोल्छु, मुखसुख धुन्छु ओर्छु, अनि तल जान्छु, पृथ्वी मातालाई ढोग्छु। मलाई यस्तो गरी बचाइदिनु भयो तपाईँले, म सधैँभरि तपाईँको शरण परौँ, मलाई मुक्ति दिनुहोस् भन्छु। अनि त्यस पछाडि भजन कीर्तन फेरि लगाउँछु, सुन्छु। अनि अब तिमीहरू त सबैजना सुतिराखेको हुन्छु। अनि माथि सूर्य भगवान्लाई पहिला हेर्छु म, सूर्यनारायण भगवान्लाई मन्त्र पढ्दै तिमीहरूको नामबाट, सबै फ्यामिलीको नामबाट जल चढाउँछु, कपुर धुप बालिदिन्छु। त्यसै मेरो पहिला मेरो माताजी हुनुहुन्छ, जुन म किडनी फेल हुँदाखेरि डक्टरले मलाई मरिसकेको भनेर घर फर्काइसकेको थियो, फेरि मलाई बचाएर मैले जुन माताजीको दर्शन पाएको छु, तपाईँहरू पनि हेर्न आउनु सक्नुहुन्छ। मेरो माता मैले आफ्नै घरमा स्थापना गरेर म इन्डियादेखिको मैले बनाएर राखेको छु। मेरो उहाँ माको म पहिला पूजा गर्छु, माथि गएर भजन कीर्तन म आफै गाउँछु होइन। त्यो सबै मेरो भगवान्को मेरो गिफ्ट हो, म केही भन्दिनँ। म त्यसमा मलाई यो धरतीमा बचाएर फेरि म मरेर फेरि मलाई बचाएर ल्याउनु भयो, अनि उहाँको भक्तिमा मन लाग्नु भयो, त्यो जस्तो ठुलो कुरा के हो र? सब चिज त मैले यहीँ छोडेर जानुपर्छ, यहीँ पाएको मैले यहीँ छोड्नु छ। मैले त्यही भएर यो मेरो छोराहरू अनि उठिसक्छ, छोराहरूलाई हेर्छु, अनि ब्रेकफास्ट खान्छ यिनीहरूले, यिनीहरूले के खायो भनेर हेर्छु। सबै घरको म्यानेजहरू पनि गर्छु सबलाई। पहिला त मेरो भगवानै हो, भगवानै हो, किनभने म मरेको मान्छे, डक्टरले मलाई घर फर्काइदिएको मान्छे, म बाँचेको छु होइन। त्यही भएर म सबैलाई त्यही भन्छु, सबै चिज आफ्नो ठाउँमा हुन्छ, तर भक्तिमा पनि मन लागोस् सबैलाई। यो भक्तिमा जस्तो आनन्द केहीमा पनि हुँदैन। मान्छेलाई चिन्ता पिर भनेको हुन्छ, तर भक्तिमा जति आनन्द केही पनि हुँदैन। म यही भएर पनि बाँचेको, दुईचोटि किडनी ट्रान्सप्लान्ट गरिसकेँ, हेर्नुहोस् मलाई होइन, तपाईँहरूले नि विचार गरिदिनु होला।
सो आज चाहिँ कति घन्टा लाग्यो होला तपाईँको मेकअप गर्नको लागि, यति राम्री हुनको लागि कति टाइम लाग्यो त?
आज मलाई मेकअप गर्नलाई म झन्डै 3 घन्टा 3.5 घन्टा जति लाग्यो, मनोजले त्यति लगायो।
सो तपाईँको बेस्ट कलर?
रातो हो, रेड कलर।
सधैँभरि पनि तपाईँले देख्न सक्नुहुन्छ मेरो मम्मीको चाहिँ जहिले पनि अटायर रातो, किनकि रातो चाहिँ सिम्बलाइज अफ लभ पनि, अनि त्यही भएर उहाँलाई चाहिँ रातो एकदम सुट पनि गर्छ। सो अरू चाहिँ केही छैन खासै त। My mom is very very innocent and very sweet, and मेरो फ्यामिली पनि एकदमै स्विट एन्ड भेरी सपोर्टिभ हुनुहुन्छ। एन्ड सो त्यति चाहिँ आउँदैन मलाई प्रश्न सोध्न, किनकि मम्मीलाई के प्रश्न सोध्नु अब, there is no any question. So I think म यो माइक चाहिँ अब दिपेन्द्रजीलाई नै हस्तान्तरण गर्छु।
ओके, मेरो ठम्याइ चाहिँ के थियो भने केही प्रश्नहरू आउँछन् होला जस्तो लागेको थियो, तर मायाका कुरा मात्र आए। अब आज जन्मदिनमा अनुपमका केही पोलहरू खोलिदिनुहोस्, जुन चाहिँ हुन्छ नि आमाको रूपमा मायाका हिसाबले त सबै कुरा ठिकै लाग्छन् आफ्नो सन्तानको, तर पनि हुन्छ नि अनुपमले यस्तो गर्दै हुन्थ्यो वा यो कुरा चाहिँ छोडिदिए हुन्थ्यो, यो कुरा चाहिँ सम्हालिदिए हुन्थ्यो भन्ने त्यस्तो के छ मम्मी?
माइक।
पहिला पहिला चाहिँ मलाई लाग्थ्यो अनुपमले चाहिँ त्यो लेडिज जस्तै लुगा नलाओस् जस्तै लागेर आउँथ्यो। अनि मैले भन्दाखेरि रिसाउँथ्यो होइन। अनि मैले पछि आफै फिल गरेँ, जब उसलाई ब्याङ्ककमा चेकअप गर्न लगेँ, दुईचोटि चेकअप गर्न लाँदाखेरि ऊ बदली हुँदैन कि तपाईँहरूले चेन्जै गर्नुपर्छ भनेपछि अनि मैले आफै फिल गरेँ, उसलाई भगवान्ले नि त्यसरी जन्म दिएको, उसको मनैदेखि आएको कुरालाई मैले उसलाई किन तनाव गरिराख्ने होइन, मैले कचकच गर्नु हुँदैन। जस्तो इच्छा छ ऊ जसरी उसको लाइफमा उसले जसरी बाँच्ने इच्छा छ त्यसरी नै बाँचोस्, उसको अधिकार म खोस्न चाहदिनँ। त्यही भएर मैले केही पनि त्यहाँदेखि मैले भनिनँ, रिसाउँछ अनि फेरि ल्याएर म सम्झाउँछु, अनि आफै फेरि फिल गर्छु क्या। मेरो अब त्यस्तै छ, अब भगवान्ले केटा पनि उसलाई दिएको छ, केटी पनि दिएको छ होइन। मेरो छोराको पनि रोल खेल्छ, छोरीको पनि रोल खेल्छ मेरो छोरा। म छोरा त छोरै भन्छु, तर जब मैले त्यो ब्याङ्ककमा चेकअप गराएर ल्याइसकेपछि अनि मलाई डक्टरले सबै भन्नुभयो, त्यहाँदेखि चाहिँ आफैले फिल गर्दै ल्याएँ। अनि अहिले चाहिँ अब उसलाई जे गर्न मन लाग्छ हामी त्यही गर्न दिन्छौँ, ऊ खुसीले बाँचोस् होइन, त्यही छ।
आज मम्मीको लागि उपहार के थियो, तपाईँको गिफ्ट के थियो?
अब मैले चाहिँ आज डिजाइनर साडी गिफ्ट दिएको थिएँ मम्मीलाई। हिजो 12 बजे सरप्राइज बर्थडे केक काटियो होइन। अनि अरूभन्दा त अरू त केही दिन सक्दिनँ, सिर्फ माया दिन सक्छु। छोराछोरीले माया दिनुपर्छ होइन, सम्मान हिसाबले आफ्नो आमालाई बुवालाई सम्मान हिसाबले उ गर्नुपर्छ सबैजनाले। त्यही त्योभन्दा ठुलो उपहार केही पनि हुँदैन।
चाहना के छ हुन्छ नि, हुन त आजको दिनसम्म गर्दै आउनु भएको छ आमा बुवाको लागि वा परिवारको लागि, मेरो बुवा मम्मीको लागि चाहिँ यस्तो गर्न पाए हुन्थ्यो भने त्यस्तो सोच केही राख्नु भएको छ?
मेरो बुवा आमाको लागि चाहिँ अब सबभन्दा त ठुलो उहाँहरूले मलाई एक्सेप्ट गर्नुभएको छ जस्तो म छु होइन, जे थर्ड जेन्डर भए पनि जेसुकै भए पनि they have accepted me, त्यो नै मेरो लागि एकदम भाग्यमानी कुरा हो होइन। अहिलेसम्म कसैले त्यसरी आमा बुवाले सपोर्ट गरेको छैन हाम्रो सामुदायिकमा। सो मलाई चाहिँ सिर्फ ड्याडी मम्मीलाई चाहिँ अब साथ होइन, अब मेरो साथ, मेरो माया, अनि अरू त के दिनु भयो, भरिपूर्ण होइसिन्छ ड्याडी र मम्मी। सो सिर्फ मेरो माया अनि मेरो अब कामको जति पर्सेन्ट आउँछ त्यसमा म मम्मीलाई जहिले पनि सपिङ गरिदिइरहेको हुन्छु, कहिले केही किनिदिएको हुन्छु, ड्याडीलाई पनि जहिले पनि त्यति नै हो। अरू त स्पेसल केही छैन। ड्याडी मम्मीले बिचरा केही पनि माग्नुहुन्न, तर म उल्टै माग्छु।
छोरीले चाहिँ केही गरिदियोस्, यस्तो गर्दै हुन्थ्यो जस्तो केही लाग्छ तपाईँलाई मम्मी?
मलाई चाहिँ अरू त के होइन, भगवान्ले मलाई सब कुछ दिनुभएको छ होइन। अब उसको लागि उसले राम्रो गरोस्, सबैलाई राम्रो गरोस्, उसले नाम कमाओस्, बस म त त्यही चाहन्छु। हामीलाई माया गरोस्, एउटा समाजमा जसरी बस्नुपर्ने हो त्यसरी बसिदियोस् ऊ होइन, म त्यही चाहन्छु।
सो अनुपम, अन्यथा नलागोस् होइन, जस्तो पछिल्लो समय नेपाली समाजमा अलिकति परिवर्तन हुँदै आएको छ, तर डुअल चरित्र निभाइरहँदाखेरि हुन त तपाईँलाई धेरै सहज छ, धेरै मान्छेहरूले चिनिसक्नु भएको छ, तर तपाईँ जस्तै धेरै व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ असहज परिस्थिति नेपाली समाजमा भोग्दै आउनु भएको छ। के भन्नुहुन्छ तपाईँ, कतिको गाह्रो सजिलो के हुन्छ?
मेरो अनुसार चाहिँ अब फर्स्ट अफ अल त you have to love yourself and believe yourself, अनि मात्र तपाईँले आफ्नो आइडेन्टिटी थाहा हुन्छ के हो, तपाईँ के गर्नुपर्छ भनेर। सो कहिले पनि आफूलाई don't kill yourself भन्छु म, जहिले पनि भनिरहेको हुन्छु सबै इन्टरभ्यूमा, you have Don't kill yourself. अनि अहिले जुन समाजमा अहिले ड्युएल जति अब I mean bisexual छ कतिजना, टप लाइक तपाईँलाई थाहा छ कि छैन होइन, there are lots of like categories in the के अरे यो जेन्डर्समा, there are top, bottom, bisexuals and lesbians and everything. They are एकदमै धेरै अहिले जुन आइरहेको छ नेपालमा, धेरै अहिले एकदमै धेरै के अरे लुकाएको छैन कतिजना, तर अहिले पनि somehow there is के अरे अहिले पनि त्यति ज्ञान गएको छैन। ज्ञान, I mean education about the genders चाहिँ त्यति अहिलेसम्म गएको छैन। त्यही भएर चाहिँ अहिले चाहिँ अलिकति राम्रै छ भन्नु, तर पनि we haven't got any rights. हामीले अहिलेसम्म कानुनबाट केही पनि राइट्स पाएको छैन, न त नागरिकतामा न त एनिथिङ लाइक हुन्छ नि। उहाँहरूले अहिले पनि प्रस्टिट्युसन लाइनमा लागिरहेछन् मान्छेहरू, किनकि मलाई पनि लाग्छ कि प्रस्टिट्युसन पनि लाइक किन उहाँहरू जस्तो मान्छे प्रस्टिट्युसनमा लाग्छ भन्नाले I got a knowledge like किनकि काठमाडौँ सहरमा बाँच्नको लागि लाइक पैसा चाहिन्छ होइन, यत्तिकै सजिलो छैन, यति महँगोको जमाना छ। अनि त्यही माथि Blue Diamond Society is there for us to help, तर पनि there is no any support जस्तो लागिरहेको छ मलाई। अनि जुन उहाँहरू जुन I am not judging होइन, I can't जज any one because I am also human social animal. So जुन उहाँहरूले प्रोफेसन गरिरहेको छ, म एकदमै इज्जत गर्छु प्रोफेसनलमा, त्यो पनि मेरो लागि एउटा प्रोफेसन, किनकि काठमाडौँ सहरमा बाँच्नको लागि केही न केही त गर्नु पऱ्यो। त्यही भएर there is no any like education, employment and no any system for transgenders and जोसुकै होस् नि, हामी जस्तो तेस्रो मान्छेहरूलाई there is no any like rules, regulations, कानुन केही छैन। सो त्यही भएर पनि अहिले चाहिँ अलिकति पिपल्स are very like हुन्छ नि एट्र्याक्टेड एन्ड भेरी लाइक हुन्छ नि they are supporting our genders. अहिले चाहिँ अलि एक्सेप्ट भइरहेछ, तर पनि छैन। You have to accept each and every के अरे social animals because we all are social animals and we all are human beings. So त्यही हो। And I also want to say कि कसैले पनि कसैलाई जजमेन्टल नगर्नु भनेर।
जस्तो मम्मी, अनुपम जस्तै धेरै सन्तानहरू हुनुहुन्छ, धेरै सन्तानका मातापिता हुनुहुन्छ तपाईँहरू जस्तै होइन। कतिले आफ्नै सन्तानलाई पनि नस्वीकारेको अवस्था छ, कतिले आफ्नै सन्तानलाई सहयोग नगरेको अवस्था छ। आज तपाईँले यो उमेरसम्म आइसक्दाखेरि यो उमेरमा जति चाहिँ अनुपमका लागि गर्नुभएको छ त्यस्तै गर्न चाहने धेरै आमा बुबा हुनुहुन्छ होला, तर चाहँदा चाहँदै पनि समाजका धेरै कुराहरू सोचेर गर्न सक्नु भएको छैन होला। उहाँलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूले समाजको कुरा नसुनिकन जसरी हामीले यो बच्चाहरू आफ्नो गर्भबाट जन्माएको हो नि त नि, होइन? माया त भइहाल्छ नि, त्यो त हामीले बनाएर बनिने चिज त होइन नि, यो त भगवान्को then हो, यो त बनी बनी आएको बनी बनाउ चिज हो नि त नि। अनि यसमा चाहिँ आमा बाउहरूले मेरो सन्तान यस्तो भयो भनेर त्यो चिन्ता गर्नु हुँदैन, त्यसलाई माइन्ड गर्नु हुँदैन, उसलाई त झन् माया गर्नुपर्छ नि, होइन र? आफ्नो सन्तान हो नि, आफ्नो खुन हो नि, 9 महिना उसलाई पनि त गर्भमा राखेर जन्माएको हो, होइन? अब सबै सबै त त्यस्तो छ नि त नि, आफ्नो मात्रै सन्तान त त्यस्तो छैन नि त, भगवान्को पालादेखि नै छ। त्यही भएर जसको जो मेरो छोरा जस्तो छ अरूको पनि बच्चा, होइन, त्यो माया नगरिदिनु, उनीहरूलाई धेरै माया गर्नुपर्छ हामीले। हामी आमा बाउ हुन्जेल नि उनीहरूलाई अगाडि बढाउने र माया गर्ने, सन्तान हो नि, कसरी बिर्सिनु, अरूलाई त माया गर्नुपर्छ भनेपछि छोरालाई त झन् माया गर्नु परिहाल्छ नि, त्यस्तो लाग्छ।
The main thing is like हुन्छ नि दिपेन्द्रजी, लाइक पाँचवटा औँला त बराबर हुँदैन हाम्रो कसैको भनेपछि, no one is perfect in this world. So त्यही भएर as being a social animals we have to give respect to each and every human beings, whether अनि कहिले पनि डिस्क्रिमिनेट नगरौँ भन्छु, caste, gender, religious, whatever they are. So that's all thing like. And the main thing like हुन्छ नि, म पहिला त अब त्यस्तो जमाना थियो कि होइन, मेरो जमानामा अब समाजले के के भन्थ्यो होइन, त्यो बेला I didn't, म कति रुन्थेँ, म गुम्सेर बस्थेँ, मम्मीलाई पनि थाहा थियो। अनि पछि मात्र लाइक they knew like हुन्छ नि एबाउट my जे के अरे about me and they support me. अहिले मलाई यति खुसी लाग्छ कि होइन, जुन सेक्रिफाइस उहाँहरूले मेरो ड्याडी मम्मीले गर्नुभएको छ होइन, अनि सपोर्ट गर्नुभएको छ, मोटिभेटिङ गरिरहेको हुन्छ, पुसअप गरिरहेको हुन्छ मलाई यो गर यो नगर भनेर। I am so blessed like हुन्छ नि। अनि म अरूहरूको पनि हेर्छु होइन, I feel so like हुन्छ नि, मलाई एकदमै उहाँहरूको लागि केही गरौँ भन्ने मेरो भावना भइरहेछ। मैले यो कुरा मम्मी ड्याडीलाई पनि कुरा गरिरहेको छु, अब म केही गर्छु होला, अब फ्युचर प्लानिङ चाहिँ म मेरो आफ्नै समुदायको मान्छेहरूलाई चाहिँ के गर्छु म मात्र, अनि मेरो इच्छा पुरा हुन्छ, मेरो सन्तुष्टि हुन्छ।
पक्कै पनि दर्शकवृन्द, यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि मनमा एउटा कुरा पक्कै पनि उब्जिन सक्छ, अनुपम जस्तो सन्तान अनि मम्मी जस्तो एउटा मातापिता पक्कै पनि सबैको हुनुपर्छ। यो सम्बन्ध, यो स्वीकारोक्ति, यो मायाका लागि पक्कै पनि हामीले सलाम गर्नैपर्छ। जाँदा जाँदै के भन्नुहुन्छ?
जाँदा जाँदा त like I want to thank my mom like हुन्छ नि फर होइन, जुन बेला पनि म होइन मलाई कति अब लाइक हुन्छ नि I'm so blessed like हुन्छ नि to get such a parents in my life like हुन्छ नि, म जस्तै मान्छेलाई एक्सेप्ट गर्नुभएको छ, समाजमा कति लड्नु भएको छ मेरो मम्मी ड्याडीहरू कसैको परवाह बेगर। अनि अहिले like I'm so blessed like हुन्छ नि, मेरो उमेरभन्दा पनि धेरै उमेर बाँचोस्, म सँगै साथ होस् भन्ने मेरो कामना छ। Happy birthday, I love you so much.
Thank you, thank you.
दर्शकवृन्द, जब जब मान्छे भावनामा बग्छ, जब जब आफ्नो मायाले त्यो मन छुन्छ, तब तब आँखाबाट आँसु झर्छ। त्यस्तै आँसु अनुपमले झार्नुभएको छ। तर हामी भन्छौँ त्यो आँसु कसैको आँखाबाट पनि झर्नु नपरोस्। मायाले माया नै तान्छ। सबैलाई माया गरौँ, चाहे जोसुकै होस्। मम्मीले अघि नै भन्नु भएको छ, सबैलाई जन्म 9 महिना कोखमा राखेरै दिइन्छ, त्यसलाई सम्मान गर्न सिक्यौँ। यहाँहरूलाई यति भन्दै सूत्र इन्टरटेनमेन्टको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। अन्तिममा मम्मीलाई फेरि पनि जन्मदिनको शुभकामना दिँदै हामी बिदा चाहन्छौँ। सूत्र इन्टरटेनमेन्टको पक्कै पनि कार्यक्रम मैले भनिसकेको छु, प्रतिक्रिया दिन नभुल्नुहोला, सँगसँगै सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।